नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु वाइवाई चाउचाउ। नर्मली वाइवाई अब त्यति हेल्दी मानिँदैन, तर धेरै भेजिटेबल हालेर पकायो भने यो पनि केही हदसम्म हेल्दी हुन्छ। त्यसको लागि मैले भेजिसहरू लिएको छु, बन्दकोपी, ब्रोकली, टमाटर, खुर्सानी, अदुवा, लसुन अनि प्याज, स्वादअनुसार नुन, बेसार, पकाउनुको लागि तेल अनि अभियसली वाइवाई चाउचाउ चाहिहाल्यो, मटर अनि अन्डा लिएकी छु एउटा। हजुरहरू अन्डा खानुहुन्न भने स्किप गर्दाखेरि पनि हुन्छ। हजुरहरूसँग जुन पनि भेजिटेबल छ अथवा हजुरहरूलाई कुन कुन मनपर्छ त्यही राख्दाखेरि हुन्छ। अब सुरु गरौँ है त बनाउनुको लागि। मैले एउटा प्यान तताएँ। प्यान तातिसकेपछि एक चम्चा जति तेल राखेँ मैले। अब यो तेल तातिसकेपछि अदुवा र लसुन राखेर एकछिनसम्म चलाउने। अब यो अदुवा लसुन लगभग स्वेट हुन थालेपछि यसमा काटेर राखेको प्याज राख्नुपर्छ। अब प्याजलाई पनि एकछिन चलाउने। यसमा थोरै नुन राख्यो भने चाहिँ यो छिटो पाक्छ, त्यही भएर स्वादअनुसार नुन पनि राख्ने। यसमा लगभग 1 मिनट जति चलाएपछि यो प्याज 1 देखि 2 मिनटसम्म चलाएपछि हजुरहरूको ग्यासको साइज अनुसार हुन्छ। यो ट्रान्सलुसेन्ट भएपछि यसमा खुर्सानी र टमाटर राख्नुपर्छ। अब टमाटर राखेपछि पनि एकछिन चलाइ चलाइ पकाउने। थोरै बेसार पनि राखेँ मैले। अब यो टमाटर नगलुन्जेलसम्म यसै गरी पकाउनु पर्छ। धेरै ओभर कुक चाहिँ गर्नु पर्दैन यसलाई। हाम्रो टमाटर पनि गलिसकेको छ। अब चाहिँ पालो भनेको भेजिटेबल राख्ने। हजुरहरूसँग कुन भेजिटेबल छ, मसँग चाहिँ बन्दकोपी र ब्रोकली छ, मैले त्यो राखेँ। अनि थोरै फ्रोजन मटर पनि छ मसँग। हजुरहरूसँग फ्रोजन नगरेको ताजा मटर छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ माथिबाट मटर राखिदिन्छु यसरी। अब यो सबै कुराहरूलाई एकछिन मिक्स गरेर लगभग 2 मिनट जति चलाउने। अब यतिको भइसकेपछि यसमा माथिबाट वाइवाई फोडेर हाल्नुपर्छ। यो वाइवाई हालेपछि यसको मसलाहरू पनि राख्ने सबै, अनि एकैछिन लगभग 2 मिनट जति यो सबै भेजिटेबलहरूसँग वाइवाई पनि फ्राई गर्नुपर्छ। हल्का फ्राई भयो भने यसको टेस्ट एकदमै फरक अनि मिठो आउँछ। अब लगभग 2 मिनट पनि भइसकेको छ हामीले फ्राई गर्न थालेको। अब यसमा उमालेको पानी राख्नुपर्छ। लगभग 1 कप पानी राखेको छु मैले। धेरै पानी राख्नु पर्दैन किनकि हामी सुप बनाउँदैनौँ, जस्ट यो चाउचाउ र भेजिटेबलहरू हल्का पाक्नको लागि मात्रै हो। अब छोपेर लगभग 4 मिनट जति पकाएपछि रेडी हुन्छ। त्यो पाक्दै गर्दाखेरि एउटा अन्डा फोड्ने अनि 1 पिन्च जति नुन राखेर यो अन्डालाई मजाले फिट्नुपर्छ। यो अन्डा फिटेर साइडमा छोडिदिने। अब हामी चाउचाउ हेरौँ कस्तो भयो, पाक्यो कि पाकेन। अब लगभग 4 मिनट पनि भइसकेको छ। अब म हजुरहरूलाई चलाएर पनि देखाउँछु। हाम्रो चाउचाउ सबै पाकिसकेको छ अनि लगभग चाउचाउ र भेजिटेबलहरू बराबर जस्तो देखेको छ। खाँदाखेरि एकदम हेल्दी मिठो होला जस्तो देखेको छ। अब यति भइसकेपछि यो चाउचाउ पाकिसक्यो, यसलाई साइडमा राख्ने। अब अन्डा पकाउनुको लागि रेडी गरौँ। एउटा प्यानमा तेल स्प्रे गरेकी छु मैले, हजुरहरूले थोरै तेल राख्न सक्नुहुन्छ। अब प्यान मजाले तातेपछि अन्डा राख्ने। अन्डा राखेपछि हल्का काँटाको सहायताले यसरी चलाउँदै एउटा अम्लेट बनाउने। हजुरहरूलाई जुन पनि सेपको साइजको जस्तो खालको अम्लेट बनाउन मन लाग्छ त्यस्तै बनाउँदाखेरि हुन्छ। हजुरहरू हाफ कुक खानुहुन्छ भने यत्तिकै निकालेर चाउचाउमा राख्दाखेरि हुन्छ। मैले यसलाई फर्काइसकेपछि ग्यास बन्द गरिदिएँ। यो प्यानको हिटले नै पाक्छ अम्लेट। अब प्लेटिङ गर्नको लागि मैले तल चाउचाउ राखेँ अनि बिचमा अन्डा अनि माथिबाट फेरि चाउचाउ राखेर यसरी सर्भ गरेकी छु। अनि लास्टमा मैले टिमुरको छोपले टपिङ गरेकी छु। Happy cooking!